हेलो सेवा नमस्ते साथीहरू, welcome to my another video. आयो सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आजको हाम्रो दिन चाहिँ यसरी सुरु हुँदैछ। म चाहिँ हिजो बेलुका साथीको घरमा आएको थिएँ अनि साथीको चाहिँ होटल छ नि त, हामी बिहानै उठेर एकैचोटि होटलमा आयौँ। हिजो बेलुकाको अलिअलि सामानहरू थियो, सरसफाइ गर्नु, सरसफाइ सकेर हामी चाहिँ आज भाइरल मन्दिर जाने भनेर रेडी हुँदैछौँ। अनि म चाहिँ मेकअप गर्नुतिर लागेँ, किनकि बाहिर हिँड्दा त हल्का यसो धेरै मेकअप नगरे पनि सनस्क्रिन त लगाऊँ भनेर म चाहिँ सनस्क्रिनहरू लाउन रेडी गर्नु थालिसकेँ। अनि त्यस पछाडि हामी चाहिँ त्यहाँबाट लगभग लाग्छ होला हिँडेर 20 मिनट जति। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ, त्यहाँ खासै गाडीहरू पनि जाँदैन। हामी चाहिँ छिटो गएर छिटै फर्किने भनेर हिजो बेलुका राति सल्लाह गरिसकेको थियौँ। अनि त्यस पछाडि उसको चाहिँ होटल छ नि त, अनि आएर होटल पनि खोल्ने भनेर सल्लाह गरेको थियौँ, मोमोसोमो बनाउने भनेर। अनि त्यस पछाडि छिटो छिटो म चाहिँ रेडी भएँ। मेरो साथी चाहिँ यताउता यताउता गरिबस्छ, अनि म चाहिँ छिटो छिटो। मलाई चाहिँ यहाँ सानीले धुरुक्कै रुवाइसकिसक्यो, मेकअप गरिदिनु मलाई पनि मेकअप गर्छु रे। उसले जहिले भन्छ कि कतै हिँड्नु पऱ्यो भनेदेखि म चाहिँ काली छु, तपाईँ चाहिँ गोरी छ, त्यही पनि मेकअप गर्नुहुन्छ, मलाई पनि गरिदिनु न मामु प्लिज भनिबस्छ। अनि मैले चाहिँ उसलाई फकाउँछु कि बेबी मेकअप गर्नु हुँदैन, स्किन बिग्रिन्छ, पछि तिमी ठुलो भएपछि सबै तिम्रो स्किन बिग्रिन्छ, अनि के गर्छौ, तिमी यत्तिकै यति राम्री छौ त भनेर भन्छु। मेरो साथी चाहिँ यत्तिकैमा फोन बोलेको बोलेको गर्छ। अनि मैले चाहिँ कराएँ छिटो गर छिटो, भरे आउनलाई पानी पर्छ, ढिलो हुन्छ, त्यही माथि बच्चासँग हिँडेपछि गाह्रो हुन्छ भनेर भनिरहन्छु। ऊ चाहिँ फोनमा बोलिरहेको थियो, किनकि एकदम धेरै ग्यास सर्टेज रहेछ उतातिर चाहिँ। उसले चाहिँ भन्दै थियो मेरो ग्यास सकिनु लागिसक्यो, ग्यास छैन, भरे ग्यास सक्यो भने के गर्ने, होटल खोलेर मात्र हुँदैन भनेर भन्दा फोन गर्यो त अङ्कल, पसलको अङ्कललाई फोन गरेको त जिस्किन्छ पो त, अङ्कल ग्यास आयो भनेको त आउँदैछ अरे भन्ने अनुसार कहाँ आइपुग्यो भनेको त भैँसेपाटीमा पो आइपुग्दैछ अरे ग्यास भन्छ। हामी सबै गलल्ल हाँस्यौँ। अनि त्यसो पल्लोपट्टिको दिदीले भन्थ्यो मेरो नि ग्यास छैन, आज लास्ट होला, सकिनु लागिरहेछ, के गर्ने, ग्यासै आउँदैन त्यता भनेर आएको थियो। हाम्रोतिर चाहिँ फेरि साथीहरू धापाखेलतिर खास चाहिँ त्यस्तो ग्यासको सर्टेज छैन, उता उता चाहिँ एकदम ग्यासको सर्टेज रहेछ। अनि हामी चाहिँ छिटो, म चाहिँ छिटो गर छिटो गर होस् भनेर भनिरहन्छु उसलाई। अनि त्यो पनि हतार हतार ल ल ल म त त्यस्तो केही गर्दिनँ, अलिकति म मेकअप पनि गर्ने होइन, म अलिकति के गर्छु भने सनस्क्रिन मात्र लाउँछु अनि छिटो छिटो गरेर जाऊँ भन्छ। अनि मैले चाहिँ ल ल ल छिटो हेर, मैले त सकिसकेँ भन्छु, हेर्नु न मेरो हातमा के लागेछ। अनि म चाहिँ सफा गर्छु हतार हतार। अब चाहिँ रेडी भएर हामी लाग्छौँ।
फाइनली साथीहरू हामी चाहिँ लाग्यो मन्दिरतर्फ रेडी भएर। यहाँको भ्यू दामी, यस्तो दामी देखिरहेछ, कस्तो दामी देखिरहेछ। अहिले चाहिँ बिहान बिहान पनि भएर होला। अनि हामी चाहिँ जाँदैछौँ, अब धेरै टाइम लाग्दैन भन्दा नि हिँड्नुपर्छ, टाइम त लागि नै हाल्छ। तर बाटो चाहिँ यस्तो छ कि दामी, बिच बिच बाटोमा चाहिँ पिच छैन रहेछ, त्यहाँ चाहिँ सबै हिलो पानी भइरहेको थियो होइन। ऊ पर बुढी आमा पनि जानुहुँदैछ, बाटो बिर्सेर अरे तल खोलाको बाटो पुगेर फर्केर आउनु भएको रे। अनि हामी चाहिँ जाँदैछौँ।
यहाँ चाहिँ म छु।
यहाँ चाहिँ सानो पुगुली छ, उफ्रेको उफ्रेको छ। बुनुको फर्स्ट टाइम है,
म गएको नि थिएन है बाबा।
बुनुको चाहिँ फर्स्ट टाइम। सिर्जनी त कतिचोटि गइसक्यो, यहीँ नजिकै बस्छ, मेरो सेकेन्ड टाइम।
पानी कति राम्रो।
अनि हामी चाहिँ अब लगभग 5 मिनट पछाडि चाहिँ हामी आफ्नो भनेको ठाउँमा पुग्नु। बाटो जस राम्रै छ अहिलेसम्म चाहिँ। यहाँ पारी चाहिँ अलिकति खत्तम होला, अस्ति नै चाहिँ खत्तम थियो, अहिले चाहिँ कस्तो बनायो थाहा छैन। अनि भनिदिनुहोस् कस्तो फिल भइरहेछ स्कुल बिदा भएर घुम्नु पाएर?
अनि राम्रो
भनिदिनुहोस् त।
राम्रो।
राम्रो? तिमीलाई त हिँड्नु पाए रमाइलो हुन्छ होइन? छिटो आइज। एउटा चाहिँ फोन बोलेपछि बाटै बिर्सिन्छ, ढिलो न ढिलो गर्छ। अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट सुई सुई सुई। तर बाटो चाहिँ राम्रो रहेछ साथीहरू, त्यस्तो नराम्रो भन्नु मिल्दैन, यहाँ चाहिँ राम्रो छ बाटो।
अनि यहाँ चाहिँ हामी पुलसम्म आइसक्यो।
अब यहाँनिर पुल रहेछ, हिँड न,
हेरौँ न कस्तो छ पुल। मेरो भ्लग बनाइदिन्छु।
कपाल कस्तो दामी भएछ है उसको त। मन्दिर
अब चाहिँ हामी पुल आइसक्यो।
चाहिँ यहीँ हो साथीहरू, म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई यहाँ पारी। तर हेर्दा चाहिँ नजिकै देखिरहेको छ कि, हिँडेर चाहिँ टाइम लाग्छ नै, किनकि निकै पारी पो छ त है। आमासँग
हिँड्नु हिँड्नु आमा।
जाउँ बिस्तारै आमा, हिँड्नु। हजुर
फोटो बिग्रेला नि फेरि, फोटो बिग्रेला नि फेरि।
हजुर, बिग्रिँदैन बिग्रिँदैन, केही नै हुँदैन, बिस्तारै बिस्तारै जानु। यहाँ चाहिँ खोला यस्तो रहेछ, यता मासतिर चाहिँ सबै प्लटिङ गरिरहेको छ पारी। अब हामी चाहिँ यहाँबाट जान्छौँ, जाँदा जाँदै म भिडियो गराउँदै हिँड्छु साथीहरू।
हामी चाहिँ ठ्याक्क मन्दिरको पारिपट्टि आइपुग्यो साथीहरू। यता हिँडिरहेछन् आमा बिचरा एक्लो आउनु भएको रहेछ नि, आमासँग जाँदैछौँ हामी चाहिँ। बिस्तारै नभए अघि पुगिसकिन्थ्यो।
खोटाङ रे नानी,
आमा बाटो हराउनु भएर अघि, त्यही भएर सँगै आउँदै
खोटाङ उता हलेसीपट्टि।
हजुर
हलेसीदेखि हामीलाई त लाग्छ 2 घन्टा। त्यता उता उता जानु हलेसीबाट? 2-3 घन्टा।
देखिरहेछ होला दामी पारिपट्टि भ्यू।
टाढा हो नि। हलेसीको मन्दिरमा पुगेको छ अनि त्यहाँ त धेरै टाढो छ।
अब ठ्याक्कै वारिपट्टि आइपुग्यौँ हामी चाहिँ, यहाँबाट जान्छौँ। यहाँ बाटो नि भिड भएछ।
यहाँभित्र कम्ती धेरै दाउरा छ।
अब हामी चाहिँ यसै यसै जान्छौँ यहाँबाट पारी। माथि चाहिँ के हो, होटेल नै बनाएको छ क्या जस्तो छ।
अहिले त गाडी कुदिरहेको छ नानी, हामी त
हामी चाहिँ माथिसम्म पुग्छौँ मन्दिरको,
अहिले होइन,
जाँदैछौँ हामी चाहिँ। ए तपाईँ रामेछाप हो? ए रामेछाप कुन ठाउँ हो आमा?
सबै अगाडि पर्खेको छ डाँडा त।
हजुर
अब हाम्रो
गेट छिरियो अब यहाँबाट। अब उकालो यहीँ माथि हो मन्दिर चाहिँ, पहिरै जान्छ जस्तो छ, यता त पहिरै गइसकिसकेको छ।
हिँड न बिस्तारै हामी
साथीहरू हामी चाहिँ मन्दिर आइपुगेको अवस्था।
केरा लागेको रहेछ है नानी मन्दिरको।
हजुर
मन्दिरमा कस्तो केरा लागेको रहेछ हेर्नु न, यो
हजुर सबै फलेछ फेरि राम्ररी उकालो एकछिन।
मन्दिरको त हो।
हजुर यता सबै केरा घारी रहेछ, केरा फलिसकेछ त्यहाँ टन्नै। र स्या स्या फ्या फ्या भइसकिसक्यो हामी चाहिँ।
हद्दु भइसक्यो।
हद्दु यतातिर लद्दु यस्तै हुन्छ। के मुसी जस्तो गरेको
आमालाई पछि
टेकन्डो खेल्ने मान्छे अरे यस्तो। आमा चाहिँ बिचरा आउनुहुँदैछ पछाडि पछाडि। उता माथि बस्नु न।
गएर चटपटी बनाएर खानुपर्छ हौ, यहाँ त यति आउँछ किनेको
आजभोलि चटपटे पानीपुरी त्यति धेरै खानु मन लाग्दैन मलाई त। पहिले चाहिँ दिनकै पछि खाइन्थ्यो चटपटे र पानीपुरी, अहिले चाहिँ खास चाहिँ बानी रहेछ क्या जे पनि। ओह गलेर मऱ्यो उकालोमा।
उकालो हिँड्नु साह्रै गाह्रो।
हो
उकालो
मन्दिर आइपुग्यो, मन्दिर आइपुग्यो, मन्दिर। यहाँबाट फेरि अर्को गेट छिर्नु, यहाँबाट अर्को गेट छिर्नु पर्यो गाइज। गलेर प्याद्दु पर्यो। अब एकछिन यहाँ पर्खिनुपर्छ आमालाई। यहाँ नै अगाडि यस्तो छैन, अब पछाडि कस्तो हुन्छ यो मान्छे। बिफोर र आफ्टरको त गर्नु परेन।
ए हरि भगवान्,
बिस्तारै बस्नु आमा, एकछिन रेस्ट गर्नु। हामी चाहिँ भित्र छिरिसकेको अवस्था। म त गर्मीले यस्तो थलथली पसिना आइरहेछ।
कस्तो गर्मी लाग्यो नानी।
घाम चाहिँ छैन, गर्मी नि आमा धेरै।
छाता साता
छाता त छँदैछ, अब भित्र पसिहाल्यो।
पानी आएन, पानी आएन।
ए भित्र छिरिसक्यो साथीहरू। अब हामी चाहिँ कस्तो दामी भएछ यहाँ त हरियो। गर्मीले गर्मीले त मारो। कफी सप पनि खोल्न लागिसक्यो क्या, पुरा मेनुहरू त रेडी रहेछ त। उता माथि माथि हजुर।
माथि हो, त्यहाँ पनि मन्दिर छ।
के साह्रो गर्मी हौ। हेलो सोल्टिनी, सोल्टिनी यता हौ बाटो कस्तो लागिरहेछ? ठिकै रमाइलो छ। ए यहाँ माथि पो आइपुग्दो रहेछ है यो त, यहाँ माथि आइपुग्छ। आऊ हामी चाहिँ छ किन र
कहिले पैसा दिउँ न, 50 रुपियाँ मात्रै बोकेको छु।
हामी आइसक्यौँ साथीहरू।
त्यही पनि यस्तो उकालोमा हिँड्दा गयो।
यता हेर्नु, यहाँ अनुहार हेर्नु त, घाम भएर मैले चाहिँ यसो चस्मा सस्मा ठोकिदिएको क्या, स्टाइल चाहिँ होइन।
मैले चाहिँ अघि कपाल बाँधेको थिएन, मम्मीले मैला लगाएर दिनु भएन, मैले कपाल बाँधेको मम्मी।
हामी चाहिँ यहाँ चाहिँ डाँडामा आइसकिसक्यौँ। अनि यहाँ फोटोसोटो एकछिन सुट गर्ने होइन, किनभने ट्री
पख्नु त मामु, कुन ट्री?
जाऊ त। दामी रहेछ यहाँ त घन्टी।
म घन्टी बजाउँ तर यो नक्कलीको घन्टी हो।
स्या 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 भयो। यहाँ माथि आउन बुनु, यहाँ माथि आऊ त।
कुन घन्टी?
यहाँनिर आइपुगिसक्यौँ हामी चाहिँ।
टिङ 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 टिङ।
यता हेर त, बस्नु त, दामी छ।
माथि झन् राम्रो छ मामु, डरायो अरे।
केटाहरू लागिसक्यो।
म कस्तो डराएँ,
किन डराउनु?
चुप्पु लाग्छ।
अब यहाँ त बन्दर छ, कस्तो खतरा हो यहाँ न। यस्तो दामी रहेछ, तर यहाँ चाहिँ बन्दर रहेछ साथीहरू।
मामु मामु
यस्तो भित्र हात छिराएर यस्तो भिडियो बनाइदिउँ न।
मामु, यसको भित्र जान नि मिल्छ?
यस्तो दामी मिल्छ नि। त्यहाँ त पुरा पानी पो झर्दो रहेछ छाँगाबाट है। कस्तो खतरा बनायो कि।
मामु मुझे
हामी चाहिँ फाइनली यहाँनिर आइपुगिसक्यौँ साथीहरू। आइज न छिटो त। त्यो चाहिँ कहाँ गएको? अब यहाँ माथिबाट एकछिन फोटो खिच्ने, अनि त्यहाँबाट यहीँबाट सिधा ओह्रालो गएर घर जाने। आऊ पनि
आउँदैछु। Oh my God, guys, देखिए हजुर।
नि देख्यौ देख्यौ नि, तिमी फर्स्ट टाइम आएको होइन?
यस, यता हेर्नु न गाइस, कस्तो राम्रो भ्यू।
आऊ नहलाउ न धेरै क्यामेरा। देखाउ त, देखाउ। म बनाउँछु, तिमी बस ल, म भिडियो बनाइदिन्छु, बस ल। हामी चाहिँ फाइनली यहाँ टपमा आइपुगिसक्यो। अब चाहिँ हामी यहीँबाट ओह्रालो जान्छौँ, एकछिन फोटो खिचेर अनि त्यस पछाडि घर जाने हो।
लिली
साथीहरू अब हामी चाहिँ घर लाग्यो। सिजन उताबाट गइसक्यो होला। हामी को को छौँ बुनु?
मामु।
अब चाहिँ मन्दिरबाट निक्लिँदैछौँ हामी दुईजना। सिजनी उताबाट झरिसक्यो होला। अनि हामी चाहिँ अब घर जानेछौँ। घरमा गएर नि त्यसको होटल खोल्नु छ नि त, होटल सोटल खोल्नु छ, अलिअलि काम गर्नु छ। त्यही भएर हामी चाहिँ आज हामी सायद घर जान्छौँ होला होइन बुनु?
अनि हामी घर जान्छौँ।
यता हेर्नु त, ऊ पारि चाहिँ नेपालको नक्सा यहाँ यस्तो माथि देखिरहेछ। अब हामी चाहिँ यहाँबाट कति लाग्छ होला हिँडेर समथिङ कति मिनट बुनु?
I don't know. No, I don't know.
लाग्छ होला है 20 मिनट त।
20 minutes.
20 मिनटमा घर पुगिन्छ होला साथीहरू। अनि घर पुगिसके पछाडि घरमा अलिअलि काम हुन्छ, त्यो झन्
उताबाट
यताबाट झर होला त्यो चाहिँ। कहाँ गयो बाउलाई नि छैन त बुनु।
तल भोक लाग्यो भने खाँदै बस्छ।
हाम्रो चाहिँ बाटो चाहिँ यो हो साथीहरू, ठ्याक्कै योबाट यहाँबाट यता उल्टो भयो, यस्तो भएर यताबाट हामी चाहिँ उँभो होइन यता जान्छौँ, उता ठ्याक्कै यो यता छ नि यो बस भएको त यताबाट जान्छौँ। अनि सिजनी चाहिँ तल होला सायद, सायद तल होला।
अघि भोक सिजना तिमीलाई चाहिँ भोक लाग्यो भनेर
अनि हामी चाहिँ यहाँ ओह्रालो छ, यस्तो ओह्रालो सुई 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 जान्छौँ, गएर घरमा के के गर्छौँ भनेर हामी देखाउने छौँ होइन।
अब उता देखिन्छ हाम्रो।
अनि
अनि उतादेखि चाहिँ उकालो छ है गाइस।
भिडियो लामो भयो भने म के गर्छु भने नि अहिले यता आएको भिडियो बनाउँछु, अनि घरमा भनेर गरेको भिडियोहरू पनि अलिअलि छ हो, त्यो धेरै भयो भने के गर्छु नेक्स्ट भिडियो बनाउँछु, नेक्स्ट भिडियो बनाउँछु।
जोड्ने जोड्ने भने
मेरो साथी चाहिँ खोइ कता जानुभयो? मेरो साथी चाहिँ यहाँ हुनुहुन्छ होइन, जता गए नि मेरो साथी छ साथमा, म एक्लै छैन के अरे। यता हिँड्नु त साथी पछाडिबाट हो कि साथी? साथीको स्कुल बिदा छ, रमाइलो छैन साथी? अब चाहिँ हामी जान्छौँ यता पारीबाट। साथीहरू त्यो चाहिँ ऊ पारी आउँदैछ, छिटो आइज छिटो। हामी चाहिँ यो गइसकेको छ भनेर होइन भिडियो बनाउँदै बनाउँदै आउँदैछ। हामी चाहिँ यो गइसकेको छ भनेर वारी खोलाकै नाच्ने जस्तो खोलाको पारी तरिसकेको छौँ। अनि त्यस्तो छ के अरे पारी माथि बसिरहेको छ के। हामी चाहिँ गइसक्यो होला भनेर सरासरी यहाँ तल झरिसक्यो होला भनेर आयौँ। फोटो खिच्न आइज भन्दा नि मान्दैन। अनि त्यस पछाडि नमान्नेलाई के गर्नु होइन, आफै खिच्यौँ हामी फोटो। अनि बुनुले चाहिँ मेरो दुई तिनवटा फोटो खिच्दियो, बुनुको पनि मैले खिचेँ। अनि भिडियो बनायौँ एक दुईवटा टिकटक। अनि हामी चाहिँ आयौँ। त्यो चाहिँ कहाँ कता घर आयो ऊ माथि। अब यहाँ डाँडामा बस्ने एकछिन, डाँडामा बस्ने एकछिन हेर्ने, अनि त्यो आउँछ अनि जाने साथीहरू। गलेर फ्या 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 परिरहेछ। यहीँ मन्दिर पुगेर पनि हामी तर कस्तो दामी देखिरहेको छ हेर्नु भ्यू पारी। यताबाट हेर्दाखेरि त भिडियो बनाउँदै बनाउँदै आउँदैछ एक्लै। अब चाहिँ हामी घरि लागेको साथीहरू। कस्तो मलाई घाँटी खसखस भयो जस्तो भइरहेछ। अब यहाँबाट हिँड्नुपर्छ होला 15-20 मिनट जति। अनि त्यस पछाडि के के गर्छौँ हामी घर गएर फ्यान पऱ्यो। छिटो आइज न है। होइन, मोबाइल चलाउँदै हिँड्छ। ए, फाइनली यो पनि आइपुग्यो।
के गरेको?
हेर्नुहोस् साथीहरू, यसको हालत। मेडी लाएर गएको होइन, यसले चाहिँ होइन, अहिले कस्तो मेडी लाएर गएको मान्छे अहिले चाहिँ कट्टु लाएर आइपुगिरहेछ। फाइनली आइपुग्यो। ल हेर्नु यसको हालत यहाँ। अनि अब हामी चाहिँ घरतिर लाग्यो। आजको भिडियो चाहिँ लामो हुन्छ, यति नै।
यहाँ खिच्दै मेरो एउटा फोटो।
त्यस्तै लाएर खिच्नु जा, म त खिच्दैन खिच्दैन। अनि अब चाहिँ त्यो चाहिँ फोटो खिच्दा रे त्यस्तो कट्टु लाएर अब खिचिराख। आजको लागि भिडियो यति नै साथीहरू, लामो हुन्छ। Thank you for watching, bye, see you next video.